र आज श्रीमान नेत्र प्रसाद ढकालको स्वर्गीय हुनुभएको उद्देश्यमा आज 11 दिनको दिन दिवा समय धर्मदेशनाको समय भइरहेको छ र धर्मदेशनालाई अब चाहिँ अलिअलि धर्मलाई अब मैले परमार्थ अलिअलि अलिअलि मिसाउँदै मिसाउँदै जान्छु है। आजसम्म चाहिँ मैले लौकिक समुदी सत्यबाट मात्रै देशना भएको थियो। अब चाहिँ अलिअलि परमार्थ देशना पनि ल। परमार्थ देशना भन्दाखेरि कारण कार्य देशना हो। त्यसलाई नभन्दै अलिकति एउटा जस्तो पृथकजनहरूले नजान्ने धर्म कतिवटा छन् भन्ने भने जीवित, व्याधि, कालो, देहनिखे भने अनि गति भन्ने यो पाँचवटा हो। यसलाई पहिले अलिकति भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ उता बढौँला ल। र पृथकजनहरूले नजान्ने धर्म के के छन् भन्दा जीवितम। जीवितम कति उमेर आयुसम्म हामी बस्न पाइन्छ भन्ने हामीलाई थाहा हुन्न अरे। हेर्नुहोस् है, हामी मनुष्यलाई मात्रै नि थाहा नभएको, मनुष्यको किन मनुष्यको र आयु र चार अपायको आयु चाहिँ अरे। हेर्नुहोस् है, आयु प्रमाण गणनायु नियम नथी भन्ने छ। आयुको प्रमाण गणित गर्नलाई नियम धर्म भन्ने हुँदैन अरे मनुष्यको र के को चार अपाय। र हो त आयु प्रमाण को गणित गर्ने नियम नभए चाहिँ अहिले हामी पनि जीवितम कति उमेरसम्म बाँचिन्छ, कुन कति वर्षसम्म भन्ने हामीलाई केही प्रमाण छैन। हामीमा प्रमाण छ त नि जीवितम।
छैन।
हेर्नुहोस् है त, अब देवलाई हेर्ने हो भने देवताहरूमा प्रमाण हुन्छ फेरि ल, छेउटा देवलोकमा प्रमाण हुन्छ, उनीहरूको आयु पुरा बस्न सक्छन्। तर उनीहरूको आयु पुरा बस्न सक्ने देवदेवताहरूमा पनि कोही बेला काम गुणमा भुलेर चाहिँ आहार खान भुल्यो भने पनि आयु पुरा नभए पनि गिर्न सक्छन् अरे ती पनि। अनि कोही बेला चाहिँ रिस ज्यादा भएर चाहिँ भयो भने पनि आयु पुरा नभए पनि तिनीहरू पनि मर्न सक्छन्। हेर्नुहोस् है त, यस्ता यी कारण, यी अहिले भनेका दुईटा कारण बाहेक उनीहरू आयु पुरा बस्न सक्छन्। हामीमा चाहिँ आयु कति बस्न सकिन्छ भने केही टुङ्गो हुन्छ त? हामीमा केही टुङ्गो हुँदैन नि। र हो त्यसरी जीवितम कति आयु कति वर्षसम्म जीवित भएर बाँचिन्छ भन्ने हामीलाई थाहा हुँदैन। जीवितम व्याधि कुन उमेर अवस्थामा चाहिँ रोगले हामीलाई, रोग भन्ने कुरा हो यो शरीरमा के केबाट हुन्छ भन्दा पित्तबाट, खकारबाट, हावाबाट हुन्छ, तीन प्रकारकोबाट। कति प्रकारका रोग भन्यो भने 96, कति प्रकारका रोग? 96 रोग भनेर भगवान्ले उपदेश गरेकामा है। अहिले त तर धेरै भए अहिले त, तर सबै ती तर धेरै भएका पनि आखिरी केमा हुन्छन् भन्दा तिनै अघि भनेको हावा, पित्त, खकार नि हो, यिनीमा मात्रै लय हुन सक्छन्। त्यही भएर चाहिँ रोग पनि कुन उमेर अवस्थामा रोगी होइन्छ होइन त, कुन अवस्थामा रोगी होइन्छ। एउटा भगवानको पाली, भगवान्ले उपदेश गर्नुभएको पाली छ नि, अथिनुखो मे उत्तरी मनुषा धमम अलमरिया ज्ञान दर्शनम। भन्नुको मतलब के हो भन्दाखेरि ममा अरे नि मनुष्यहरूको साधारण कुशल पुण्य भन्दा उत्तम भएको क्लेशलाई जलाउन सक्ने अरे, क्लेशलाई जलाउन सक्ने। हेर्नुहोस् है त, ज्ञान चाहिँ छ कि छैन अरे। हेर्नुहोस् है त, किन भन्दा आखिरी मृत्युको समयमा अरे कति बेला नि पश्चिमा काले अरे सब्रह्मचारी मृत्युको समयमा बिस्तारामा पल्टेर रोगले जब चेपेको बेला सब्रह्मचारी भन्दा साथीभाइहरू आउँछन् अरे। सब्रह्मचारी भनेको चाहिँ सँगै अब कुशल पुण्य ध्यान भावना आचरण गर्ने, सधैँ कुशल पुण्य गर्ने हो, त्यस्तालाई भनेको साथी होइन हो। त्यस्ताले आएर भेट गर्न आउँदाखेरि चाहिँ सोध्छन् अरे, साथी तिमीमा कोही आदर गर्ने नि मनुष्यको कर्मपथ भन्दाखेरि पनि उत्तम भएको क्लेशलाई जलाउन सक्ने ज्ञानहरू छ भनेर सोधे भने अरे। हेर्नुहोस् है त, अहिलेदेखि हामीहरूले कोसिस गरिएको छैन भने त्यति बेला साथीभाइले आएर सोद्धाखेरि कस्तो हुन्छ? मलिनो मुख भएर चाहिँ रुनुपर्ने छ अरे बिस्तारामा बिस्तारामा। कति बेला नि रोगले चेपेर चाहिँ बिस्तारामा पल्टेका बेला रुनुपर्ने छ नि। सब्रह्मचारी पुथो न मङ्कु भविष्यामिति। हेर्नुहोस् है त, मलिनु भएर रुनुपर्ने छ। कति बेला रुनुपर्ने छ? मर्ने बेला। कुन बेलामा? त्यही भएर त्यो जीवितम व्याधि कुन बेला रोग लाग्छ भन्ने टुङ्गो छैन हामीमा। टुङ्गो छ त? र व्याधि नहुँदै हो कि होइन? अब हामी हुन त जरा त भयो कि भएन? जरा भयो। जराबाट अब के हुन्छ भन्दा व्याधि हुन्छ कि हुँदैन? व्याधि हुन्छ। अहिले व्याधि नपुग्दै, व्याधि रोग नलाग्दै नि, जान्नु होला नि, रोग नलाग्दै के गर्नुपर्छ? दानहरू गर्न भुलेर हुँदैन, शील पालन गर्न भुलेर हुँदैन, ध्यान गर्न भुलेर हुँदैन। होइन, दान गर्न भुलेर, शील पालन गर्न भुलेर होइन त, दान गर्न पनि भुलिएको छ, शील पालन गर्न पनि भुलिएको छ, ध्यान पनि बसिँदैन भने मर्ने बेलामा अघि साथीहरूले आएर सोद्धाखेरि कस्तो हुनुपर्छ? हो यो मुख मलिनु भएर चाहिँ के हुनुपर्छ? रुनुपर्छ कि पर्दैन नि? हामी आउँदा पनि रुँदै आइयो, अनि पति पत्नी छोराछोरी भनेर चाहिँ यत्तिकै दिन महिना वर्ष बिताएर चाहिँ लौकिक व्यवहारमा बिताइयो भने जाने बेला नै रुँदै जानुपर्छ। के गर्नुपर्छ? रुँदै जानुपर्छ कि पर्दैन? हेर्नुहोस् त, त्यही भएर चाहिँ जीवित व्याधि कुन समयमा रोग व्याधि लाग्छ भन्ने थाहा हुँदैन। थाहा हुन्छ त? जीवितम व्याधि कालो, अरे कालो बिहानको समयमा मर्नुपर्छ कि दिवा समयमा मर्नुपर्छ कि रातिको समयमा मर्नुपर्छ भन्ने थाहा छ त? थाहा छैन। जीवितम व्याधि कालो हो त, हामी कुन समयमा मरिन्छ भन्ने थाहा हुँदैन। कुन समयमा मरिन्छ भन्ने थाहा छ? थाहा छैन नि, कसैलाई थाहा हुँदैन। हो त, कसलाई थाहा हुँदैन भन्दा पृथकजनलाई नि। कसलाई थाहा हुन्न? सबैलाई भनेको चाहिँ होइन नि, आर्यहरूलाई थाहा हुन्छ नि, आर्यहरूलाई चाहिँ थाहा हुन्छ। ल, जीवितम व्याधि कालो, म कति बेला मर्छु भन्ने कुरा थाहा हुन्छ आर्यहरूलाई। एकै वर्षमा धेरै भएको छैन हाल नि, एउटा भन्तेले उहाँको अन्तिम समय भयो। अन्तिम समय हुँदाखेरि भएका बिहारका भन्तेजी शिष्यहरूलाई आफू मर्नका लागि बिस्ताराहरू पेटी नि टक्कै तयारी पारेर चाहिँ अनि त्यहाँबाट चाहिँ सबै सुत्नुहुन्छ। अनि त्यहाँ सबैले अन्तिम वन्दना गर्छन्, क्षमा याचना। अनि त्यहाँबाट भन्ते ठबक्कै सुत्नुभएको, आउनुभएको आफै हो नि, कसैले डोर्याएर आउनुभएको होइन। हेर्नुहोस् है, आफै आउनुभयो, टक्कै बिस्तारामा सुत्नुभयो, अनि त्यहाँबाट त्यहीँनिर उहाँको हो। त्यस्ता आफूले आर्यहरूले जान्दछन् नि। यो अहिले हाल धेरै भएको छैन नि।
फेसबुकमा पनि
नि। र हो त्यस्तो पनि जान्ने गरी गर्ने भने हुन्छ कि हुँदैन? हुन्छ। जीवितम व्याधि कालो कुन बेलामा मरिन्छ भन्ने थाहा हुन्छ कि हुँदैन?
काम गरेकालाई थाहा हुन्छ, काम नगरेका पृथकजन तपाईँ हामी जस्तो पृथकजनहरूलाई चाहिँ थाहा हुँदैन। जीवित व्याधि कालो देह निक्षेपणम गति, हेर्नु देह निक्षे मरेर चाहिँ हो यो शरीरलाई कुन चाहिँ मसान घाटमा अग्निदाह संस्कार गरिन्छ भन्ने पनि थाहा हुँदैन अरे नि, होइन त? कोही चाहिँ अब म त हो मर्न पनि बाहिर नमर्दै हुन्थ्यो, आफ्नै घरमा मर्दै हुन्थ्यो भन्ने पनि हुन्छ नि, हुँदैन? किन भन्दाखेरि परिवारहरू सबै जुट्न सक्दैनन् अरे बाहिर मऱ्यो भने नि, हो कि होइन? त्यही भएर घरैमा मर्न पाए हुन्थ्यो, छोराछोरीका सामुमा सबै इष्टमित्रका, हो कि होइन भन्ने हुन्छन् कि हुँदैन? तर जति नै माग गरे तापनि आफ्नो मर्ने होइन त, मरेर चाहिँ जग्गा अनुसारको कुन मसान घाटमा दफन गर्नुपर्छ भन्ने थाहा हुँदैन, थाहा हुन्छ त? अनि कालो अन्त गति, अरे गति जीवितम व्याधि कालो च देह निक्षेपणम गति, मरेर चाहिँ कस्तो गति कस्तो जन्म मिल्छ भन्ने पनि हामीलाई थाहा छ त? थाहा छैन। सो हामीहरूमा हेर्नुहोस् त कस्तो गति मिल्छ, हामी मरेर चाहिँ के हुन्छु होला, कहिलेकाहीँ सोचाइ आउँछ कि आउँदैन? आउँछ, म मरेर के पो हुन्छु होला नि, पूर्वजन्ममा म के थिएँ होला अनि अब मरेर म के हुन्छु होला भन्ने आउँछ कि आउँदैन? आउँछ नि। त्यसो भए हामी मर्न मृत्युको त अब पक्को छ कि छैन? पक्को छ नि। त म कहिले मर्छु, मरेर म के हुन्छु भन्ने कुरालाई जान्ने गरी काम गर्ने भने जान्न सकिन्छ कि सकिँदैन? नि, जान्ने गरी काम गर्ने पनि हुन्छ, तर हामीहरूले काम चाहिँ गरिँदैन। जान्ने काम गरिन्छ कि नजान्ने? नजान्ने काम। अच्छा, त्यसो भएदेखि हो यो किन हामीहरूले अहिले यो शरीरलाई हेर्ने भने हामीहरूले यो सज्जनहरूले गर्ने काम किन गर्न नसकेको त भन्दाखेरि म भन्ने नि केले गर्दा म नम्बर एक के हो म नि, अनि दोस्रो चाहिँ मेरो भन्ने, दोस्रोमा चाहिँ के हो नम्बर एक के हो म नि। म भन्ने चाहिँ के हो भन्दाखेरि दृष्टि, म भन्ने के हो दृष्टि। दृष्टि कस्तो खालको दृष्टि भन्दा गल्ती विचार भनेको हो। यो शरीरमा अब मलाई खोजी हेरौँ त, जस्तो कि यो शरीरलाई शिरबाट लिएर चाहिँ पाउसम्ममा एकुन्टा त्यसरी भाग लगाएर खोज्ने हो भने यो शरीरमा भएको यो अशुभ कतिवटा भाग हुन्छ भन्दा 32वटा भाग हुन्छ अरे। उसको मिल्दो मिल्दो नि हो। भगवान्ले महासतीपठान सूत्रमा अशुभ कर्मस्थान दिँदाखेरि भन्नुभएको छ हो त्यो केश लोम नख दन्त तचो भनेर चाहिँ नि, केश लोम नख दन्त तचो हो। यो केश भनेको के हो कपाल, केश लोम रौँहरू, केश लोम नख ना यिनी नि नङहरू होइन त, केश लोम नख दन्त दाँतहरू तचो भन्ने हो यो माथिको छाला नि हो। त्यसरी सबै उसको गर्ने भने 32वटा थुप्रा हुन्छन् अरे। हो त 32मा हेर्ने भने स्त्री भन्ने छ त छैन, पुरुष भन्ने पनि छैन नि। के छ भन्दा मात्र अशुभ मात्रै के भइरहेछ, अशुभ नि होइन त। र हो त्यही अशुभ भन्ने पालीलाई लिएर चाहिँ अहिले लोकमा चाहिँ के भन्छन् भन्दा आतुबा भनेर भनेका बर्माहरूले नि, के भनिन्छ आतुबा भनेर भन्छ कि भनिँदैन? आतुबा भनेर भनेको। त्यसो भए अहिले लोकमा चाहिँ मान्छेले के भन्छन् भन्दाखेरि जीवित हुन्जेलसम्म कसैले कसैलाई आतुबा भनेर चाहिँ भन्छन् त, त्यो बाँचेको व्यक्तिले पनि आफैले आफैले आतुबा भनेर सोच्छ त। त्यस्तो बात गऱ्यो भने यस्तो अमङ्गल बात गर्ने हो काहीँ मन पराउँदैनन्, हो कि होइन? मन पराउँछन् त, मन पराउँदैनन् नि। तर हुन त यो हाम्रो शरीरलाई अहिले हेर्नुहोस् त, शुभ हो कि अशुभ हो नि? शुभ हो कि अशुभ हो? अब हाम्रै आँखाले देखिरहेछ, आँखा कान नाक जिब्रो हो यो शरीरबाट निस्केको जति निस्किन्छ बा हो त सबै काम लाग्दो एउटो निस्किँदैन, हो कि होइन? सबै फोहोर मैला अशुभ मात्रै निस्किन्छ नि, अशुभ हो कि होइन? त्यसो भए हो यो शरीर चाहिँ अशुभ हो कि होइन? त्यसो भए हामी जिउँदै हुँदा पनि के हो? अशुभ नै हो कि होइन? के हो? तर हो त्यसरी गाउँघरमा हेर्ने भने आफैलाई आफै अशुभ भन्ने कसैलाई सोच्छ त? सोच्दैन। नसोच्दाखेरि के भनिन्छ भन्दा म भन्ने आउँछ। के आउँछ? म आयो कि आएन? म आयो भनेपछि अनि हो त्यो मबाट सम्बन्ध भएको मेरो पति मेरो पत्नी, हेर्नुहोस् है त, आयो कि आएन? अनि मेरो पति मेरो पत्नी भएपछि अनि त्यहाँबाट चाहिँ के आयो? मेरो छोरो मेरो छोरी, मेरा माता मेरा पिता, मेरो घर मेरो गाडी, मेरो धन मेरो सम्पत्ति। दृष्टि, म भनेको के हो? दृष्टि। म भन्ने छ त यो शरीरमा? यो शिरबाट लिएर पाउसम्म खोजी गर्नु त म भन्ने छैन। जस्तो कि अब एउटा गाडीलाई हेर्नुहोस्, गाडी भनिन्छ कि भनिँदैन नि? गाडी भनिन्छ नि हामीले। त्यो गाडीलाई केलाई चाहिँ गाडी भन्ने? गाडीको त बडीलाई गाडी भनेको हो कि त्यसको पाङ्रालाई गाडी भनेको हो कि होइन? एकुन्टा एकुन्टा खोलेर थुपार्ने भने त्यहाँ गाडी भेटिन्छ त? तर सबैलाई जोडिदिँदा के भनियो? त्यस्तै यो शरीरमा पनि म भन्ने छ त? छैन नि। हो यो कपाललाई एक जग्गा राख्ने भने यो म आउँछ त यसमा? यो कपाल कपाल भयो कि भएन? रौँलाई एक जग्गा राखो, रौँ रौँ भयो कि भएन? केश लोम नख, यी नाकहरू सबै नाक हो कि यो नङहरू भनेको नङहरू, हातका खुट्टाका नङहरू निकालेर एक जग्गा थुपार्ने भने त म हो त? होइन। केश लोम नख दन्त, यिनी दाँतहरू सबै उखेलेर थुपार्ने भने त म हो त? होइन। केश लोम नख दन्त तचो हो, यो छाला पनि मासु माथिबाट नि लेपिएको यो छाला भने पनि म हो त? होइन। अरे नि म होइन। म नभएको हुँदाखेरि हामीहरूले चाहिँ यसलाई म भनिन्छ कि भनिँदैन? म भएपछि अनि त्यहाँबाट चाहिँ मेरो भन्ने आउँछ है। हेर्नुहोस् है त, अब म भएपछि के आउँछ? मेरो हो कि होइन? मेरो भनेको चाहिँ के हो? लोभ। के आउँछ? म भनेको के हो? दृष्टि। म भनेको के हो? मेरो भनेको लोभ हो नि। म भएपछि मेरो, मेरो छोरो, मेरो पति, मेरो पत्नी, मेरो छोरो, मेरो छोरी, मेरो घर, मेरो सम्पत्ति, सबैमा अनि त्यहाँबाट चाहिँ गएर चाहिँ मबाट मेरोले तानिराखेको हुन्छ। तानिन्छ कि तानिँदैन? मबाट मेरो तानिराखेको हुन्छ अरे। हो त्यसरी तानिँदाखेरि अनि त्यहाँबाट चाहिँ मेरो छोराका लागि, मेरो पतिका लागि, मेरो पत्नीका लागि, मेरो छोराका लागि, मेरो छोरीका लागि, हो कि होइन भनेर चाहिँ हामी अनि भ्याइँदैन। भ्याइन्छ त? भ्याइँदैन। किन भ्याइँदैन भन्दाखेरि अब लोकमा भगवान्ले आदर खोज्नु भन्नुभएको छ नि, आदर खोज्नु भन्ने छ। तर भगवान्ले भनेको आदर हामीहरूले पनि आदर त खोजिन्छ कि खोजिँदैन? किन खोजिन्छ भन्दा अघि भनेको म मेरोमा भगवान्ले धर्मपद बालवर्गमा के भन्नुभएको छ भन्दाखेरि नि, मूर्खहरूले, अरे कस्ता व्यक्तिले? मूर्खहरूले मेरा छोरा छन् छोरी छन् भनेर चाहिँ छोराछोरीको छन् भनेर चाहिँ छोराछोरीको नै आदर गर्छ अरे नि। कसको आदर गर्छ? अनि धन सम्पत्ति, ममा धन सम्पत्ति जतिसुकै छ भनेर चाहिँ धन सम्पत्तिको आदर गर्छ अरे। कसै गर्दैन? कस्ता मान्छेले आदर गर्छ? ज्ञानीजनले कि मूर्खजनले? मूर्खजनले छोराछोरीको आदर गर्छ कि गर्दैनन्? धन सम्पत्तिको आदर गर्छन् कि गर्दैनन्? वास्तवमा म भन्नेलाई खोजी हेरौँ त यो शरीरमा म छ? म नै नभएपछि मेरो छोरो, मेरो छोरी, मेरो धन, मेरो सम्पत्ति भनेको त यो त छ त? त्यसो भए अनि त्यसो भएदेखि यो छोराछोरी भनेको के भयो त भन्दाखेरि लोकको सञ्चालन समुद्री सत्यमा बोल्नुपर्छ। छोरो छोरी, पति पत्नी, हो कि होइन? जान्नुभयो होला नि। लोकको सञ्चालनमा के गर्नुपर्छ? बोल्नुपर्छ। पति पत्नी, हो कि होइन? छोरा छोरी, माता पिता, धन सम्पत्ति, घर गाडी, हो कि होइन? हो त बोल्नुपर्छ। तर त्यो चाहिँ केमा छ? समुदीमा मात्रै छ। केमा छ? लोकको सञ्चालनका लागि चलाएको शब्द नि, जान्नुभयो होला नि।
र हो त्यसरी समुदय सत्यमा मात्रै भएको हुँदाखेरि हामीले हो त शब्द यहाँ माथि रहे शब्दलाई प्रयोग गरेकोमा केही दोष छैन नि, जान्नुभयो। म भनेर चाहिँ अब भगवान्ले पनि भन्नुहुन्थ्यो म भन्ने शब्दलाई त भगवान्ले पनि चलाउनुहुन्थ्यो, तर भगवान्को चाहिँ भनाइको म मात्रै छ, साँच्चै तानिएको म छैन अरे। भगवान्कोमा चाहिँ के छैन, भनाइको म चाहिँ छ नि, जान्नुभयो होला नि। किन लोकको चलनका लागि बोल्नु त पर्यो कि परेन? पर्यो नि। त्यसो हुँदाखेरि हो त बोलेकोमा दोष छैन, तर म मेरो भनेर तानिएको चाहिँ त्यो अरू हो कि दृष्टि हो? दृष्टि। त्यसलाई के भन्छ भन्दा पालीले दृष्टि, तणा र दृष्टि जोडिएको नि, गल्ती मायामा गल्ती विचार जोडिएको भन्नु पर्यो, जान्नुभयो होला नि। केमा जोडिएको? गल्ती विचार छ कि छैन? त्यही भएर म मेरो, म भनेको के हो? दृष्टि। म भनेको के हो? मेरो भनेको माया, तणा के हो? तणा हो कि होइन? हो त तणा तणुपादान भनिन्छ। के भनिन्छ? तणुपादान, जान्नु होला नि। ल तृष्णा र दृष्टि, तृष्णामा तानिएर र जे भए पनि राखौँ। यसरी म मेरो आयो भनेपछि अनि म मेरोले गर्दाखेरि हामी आज फुर्सद हुँदैन, हुन्छ त? किन भन्दा मेरो छोराका लागि, मेरो छोरीका लागि, मेरो पतिका लागि, मेरो पत्नीका लागि, मेरो माताका लागि, मेरो पिताका लागि, छोराछोरी पति पत्नीका लागि कामै नगर्ने त भन्ने पनि हुनसक्छ नि, जान्नु होला नि। हो त्यसरी छोरा छोरी म पति पत्नीलाई अगाडि सारेर काम नगर्नु अरे, मलाई अगाडि सारेर काम नगर्नु, सम्पत्ति नखोज्नु भनेको होइन। सम्पत्ति नखोज्नु भनेको हो त? सम्पत्ति नखोज्नु भनेको होइन, सम्पत्ति त खोज्नु। कसरी खोज्नु भन्दा मेरा लागि नखोज्नु, जान्नुभयो, मलाई भनेर नखोज्नु। कसरी खोज्नु भन्दाखेरि सम्पत्तिलाई मैले दृष्टि भनेर त्यो सम्पत्तिमा खोज्नु, तर यो सम्पत्ति म मेरो भनेर त्यसमा नतानिनु, बुझ्नुभयो? सम्पत्तिमा के नगर्नु? नतानिनु। छोराछोरीमा हेर्नुहोस् है, छोराछोरी आदि यो पनि सबै सम्पत्ति हो ल, यसमा चाहिँ नतानिनु अरे, जान्नुभयो नि। त्यसो भए अहिले लोकमा भएका त्यही भएर अब त तानिएको दृष्टि र तणा भयो भने अरे के हुन्छ त भन्दाखेरि उपमा तपाईँहरूलाई यो तणा भनेको कस्तो हो भन्ने भने नि, यो एउटा प्राणीलाई नयाँ नयाँ जन्म हुनको लागि मूल कारणको रूपमा उसले काम गर्छ अरे तृष्णाले, जान्नुभयो। त्यसलाई त्यही भएर पालीमा के भन्छ? पोनो भविका भनिन्छ। के भनिन्छ नि? पोनो भविका, पुनः भव अरे पुनः नयाँ जन्मलाई चाहिँ इक गराउन सक्ने चाहिँ तृष्णा हो अरे नि, जान्नुभयो होला नि। र हो त हो यो तृष्णामा चाहिँ अब के छ भन्दाखेरि दृष्टि पनि जोडिएको छ कि छैन? के जोडिएको छ? दृष्टि पनि जोडिरहेको छ। किन भन्दा ऊ चाहिँ सहजात धर्म हो, यानि सम्पयुक्त धर्म हो भनेको। के धर्म हो? सम्पयुक्त धर्म हुँदाखेरि दृष्टि तना जोडिराखेको हुन्छ। र हो त्यसरी दृष्टि तना जोडिएको हुँदाखेरि अब हो त्यो तृष्णालाई हामीले लोभलाई कम्ती गर्न, रागलाई कम्ती गर्नलाई के गर्नुपर्छ भन्दा अघि मैले भनेको भावना, अघि मैले बिहानखेरि नि भनेको थिएँ नि, भावना धर्म, भावना आचरण गर्नुपर्छ कि पर्दैन? के गर्नुपर्छ? भावना आचरण गर्नुपर्छ। भावना नभइकन हुँदै हुँदैन, भावना नभइकन हुन्छ त। तर राग भन्ने लोभलाई कम्ती गर्न चाहिँ अशुभ कर्मस्थान लिएर अशुभलाई, यो शरीरमा भएको अशुभलाई देख्ने गरी आचरण गर्ने भने, अशुभलाई देख्ने भने पनि उपमामा एउटा उपमा दिन्छु ल। जस्तो अब साधारण पृथकजनहरूमा एउटा रूपलाई देख्यो भनेपछि त्यसमा देखेकोमा राम्रो नराम्रो भन्ने देखिन्छ कि देखिँदैन?
कस्तो देखिन्छ? राम्रो नराम्रो। राम्रो भयो भने के हुन्छ? लोभ लाग्छ कि लाग्दैन? नराम्रो देखियो भने नि रिस आउँछ। त्यसमा चाहिँ अब उपमा एउटा श्रीलङ्का शासनमा, श्रीलङ्कामा नि त्यस्तै दुई दम्पति पति पत्नी थिए, झगडा पर्यो। झगडा पर्दाखेरि पत्नी चाहिँ अब निस्केर चाहिँ म बस्दिनँ हजुरसँग भनेर माइत जान्छु भनेर चाहिँ आमा पिता माता पिताको घर जान भनेर घरबाट निस्केर गइन्। जाँदाखेरि यस्तै अब बिहानकै समय परेको रहेछ। एउटा भन्तेजी भिक्षामा आउँदै हुनुहुन्थ्यो नि, भन्तेजी भिक्षामा आउँदै हुनुहुन्थ्यो। भन्ते पनि अब रूपमा सुन्दर हुनुभएको कारणले ती उपासिकाले ती भन्तेलाई देख्दाखेरि उनको मन उति बेलै बदलिगयो। मान्छेको पृथकजनको आश्चर्य हुन्छ नि, हुन आफ्नो पति हुँदा हुँदै पनि भन्ते त्यहाँतिर मन के भयो? ढल्कियो, हो कि होइन? त्यहाँबाट चाहिँ उनले अब जे भए पनि मैले भन्तेसँग बात गर्छु भन्ने विचार भएर चाहिँ उनी हाँसेर मुसुक्क हाँस्छिन्। हाँस्दाखेरि भन्तेजी चाहिँ भिक्षामा हिँड्नु भएको पनि एकदम सतीपठानमा हुनुहुन्थ्यो नि, मनसिकार एकदम दह्रो थियो। के थियो? एकदम दह्रो थियो। उनीले हाँस्दाखेरि दाँतलाई देख्दाखेरि भन्तेले के देख्नुभयो भन्दाखेरि अठी निर्मित देख्नुभयो। अठी निर्मित भनेर जानु होला नि, यो नमै भन्छ नि, के देख्नुभयो नि? अठी निर्मित हो। त्यही अठी निर्मितता लिएर चाहिँ हेर्नुहोस् है, बाटोमा हिँड्दै गरेकी छोरी मान्छेलाई छोरी मान्छे भन्ने नै देख्नु भएन उहाँले। राम्रै नराम्रोतिर त परै जान्, छोरी मान्छे भन्ने नै देख्नु भएन। हेर्नुहोस् है त, अनि केलाई देख्नुभयो भन्दा कङ्कल भन्छ है, हड्डी, योजु बुझ्नु होला नि। बाटोमा हिँडेको स्त्री पुरुष भन्ने देख्नुभयो कि के देख्नुभयो? अनि हेर्नुहोस् है त, घरका उनका श्रीमान यो त साँच्चै गई भनेर चाहिँ पछि पछि फर्काउन भनेर आउँदाखेरि ती भन्तेजीलाई फेरि ती उपासकले नि भेट्छन्। भेट्दाखेरि भन्तेजी यहाँ अगाडिबाट चाहिँ एउटी मातुगामा छोरी मान्छे यसरी गएको देख्नु भएन भन्दा, यो बाटाबाट चाहिँ जान चाहिँ गयो, छोरो मान्छे छोरी मान्छे चाहिँ म जान्दिनँ, के चाहिँ गयो? हेर्नुहोस् है त, के गयो? भन्तेले केलाई देख्नुभयो? त्यसो भए भन्तेले देखेको गल्ती देख्नुभयो कि सही देख्नुभयो? हामीले चाहिँ कस्तो देखिन्छ? कस्तो देखिन्छ नि? छोरो मान्छे देखिन्छ कि देखिँदैन? छोरी मान्छे देखिन्छ कि देखिँदैन? त्यसमा अब राम्रो देखिन्छ कि देखिँदैन? नराम्रो देखिन्छ कि देखिँदैन? राम्रो नराम्रो देखिन्छ। अब हो त्यसमा राम्रो नराम्रो भयो भने के आउँछ? राग आउँछ। राम्रो भयो भने नराम्रो भयो भने के आउँछ? दोष भन्ने आउँछ कि आउँदैन? आउँछ। हेर्नुहोस् है त नि, त्यसैलाई निर्मितको रूपमा जानुभएको भन्तेजी बाटैमा अरहन्त हुनुहुन्छ। हिँड्दा हिँड्दै बाटैमा के हुनुहुन्छ? अरहन्त। त्यसो भए उहाँले देखेको सही हो कि होइन नि? त्यसो भए हाम्रो यो शरीरमा अघि भनौँ न, हेर्नुहोस् न, हड्डी भनेको शुभ हो कि अशुभ हो? त्यसो भए हो यो शरीरमा हड्डी भन्ने भने कतिवटा छन् भन्दा 300 बढ्ता बढ्ता छन् अरे। ल, यो भगवान्ले उपदेश गर्नुभएकोमा मैले एकखेप त्यसो हुँदाखेरि डाक्टरहरूले के भन्दा रहेछन् भनेर चाहिँ डाक्टरलाई सोधेको हो यो कुरा अरे, मेडिकलमा पनि पढाउँछ अरे नि। र भगवान्ले हो यो शरीरमा भएका 51 हड्डी कतिवटा छन् भनेर पनि त्यसरी बताउनु भयो। हो यो शरीर चाहिँ कस्तो हो अरे भन्दा नि, कस्तो खालको यो शरीर भन्दाखेरि अरे अठिनम नगरम कत्वा मंस लोहित लेपनम अरे। हो यो भगवान्ले एउटा कस्तो उपमा दिनुभएको छ नगरको, यो शरीरलाई एउटा नगरको उपमा दिनुभएको छ। के को उपमा? नगर भन्ने त जान्नुभयो नि, जान्नुभयो? के भन्छ थाईले नखन भन्छ कि होइन? र हो त्यो नगर, एउटा नगरको उपमा केले बनाएको नगर अरे भन्दा हड्डीले, हड्डीका खाँबा गाडेर चाहिँ अरे, के का खाँबा गाडेर, अनि 900वटा नसाले ती खाँबालाई बाँधेको छ अरे नलड्ने गरी। कतिवटा नसाले? 900वटा नसाले बाँधेर चाहिँ अनि हो त्यो माथिबाट चाहिँ मासु भन्ने मम्सले लिपेको।
लिपेको छ कि छैन? माटोले जस्तो हामीले गाडी घर गराइँदा देख्नुभएको थियो पहिला पहिला नि, देख्नुभएको छ? देख्नुभएको छैन? हाम्रो मोगोमा त थिए, अस्ति भर्खरैसम्म थिए, अहिले चाहिँ बहुत कम्ती भए नि मोगोमा नि गाडी घरहरू है। गाडी घर भन्ने जान्नुभयो? हो त्यो ख्याल गरिराख्नु। र गाडी घर गराउँदा कसरी गराउँछन् भन्दाखेरि देख्नुभएको छ होला नि, त्यो पहिले परालहरू इत्यादिहरूले माटो मुछेर चाहिँ लिप्छन् कि लिप्दैनन्? अनि माटो हो त्यो माटोलाई टाँसिसकेकोलाई अनि त्यहाँबाट माथिबाट चाहिँ फेरि नम्र माटोले पानीमा भिजाएर चाहिँ माटो गोबर आदिले के गर्छन्? चिल्लो गराउँछन् कि गराउँदैनन्? हो त्यस्तै अरे यो अघि भनेका 300वटा हड्डीका खाँबा गाडेर चाहिँ 900वटा नसाले बाँधेर माथिबाट माटो जस्तो मासुले के गरेको छ नि, हो कि होइन? माटो लगाएको छ कि माटो जस्तो मासु लगाएको छ कि छैन? अनि हो त्यो माथिबाट चाहिँ के गरेको छ, यो छालाले लिपिदिएको छ अरे नि। अब त्यसलाई यो छालाभित्र हामीले चाहिँ छाला उकाएर चाहिँ हेरौँ त कस्तो छ, शुभ छ कि अशुभ छ? अशुभ छ कि छैन? अशुभ छ। एकुन्टा खोज्दै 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 जाने भने हो यो हाम्रो शरीर चाहिँ सबै अशुभ नै अशुभ छ नि, हो कि होइन? त्यसो भए अघि भन्तेले देख्नुभएको पनि शुभ के निर्मित लिनुभयो उहाँले? दाँत भन्दाखेरि कति राम्रा दाँत रहेछन् नि उपासिकाका भन्नेतिर जानुभयो त? हाँसेर बताउँदाखेरि उहाँले दाँत त देख्नुभयो कि भएन, तर दाँत भन्ने देख्नुभयो कि हड्डी देख्नुभयो? हड्डी देख्दाखेरि त्यसैको आरम्भलाई मनस्वीकार गरेर उपासिका भन्ने नदेखिकन हड्डीको कङ्कल हिँड्दै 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 गरेको देख्नुभयो, स्त्री पुरुष भन्ने। त्यसो भए त्यसमा राग आयो त? राग पनि आएन। अनि त्यहाँबाट त्यसमा चित्त नबुझेको रिस पनि छ त? त्यसमा अनि नजानेको मोह भन्ने पनि छ त? त्यसो भए हो त्यति बेला उहाँ भन्तेको मनमा राग भन्ने छ त? त्यसो भए हो त्यो रागलाई केले हटाउनु भएको थियो उहाँले भन्दाखेरि अशुभ कर्मस्थानले। केले हो नै, केले हटाउनु भएको थियो? त्यही भएर रागलाई हटाउन चाहिँ अरे सजिलो तरिका चाहिँ आफैलाई आफै अशुभ मनस्वीकार गरेर पनि यो रागलाई हटाउन सकिन्छ अरे, सजिलो तरिका। जान्नुभयो? केलाई मनस्वीकार गर्ने? रागलाई केलाई मनस्वीकार गर्ने? रागलाई हटाउन अशुभ कर्मस्थानलाई नि, बुझ्नुभयो होला नि। र हो त्यसरी यो शरीरमा अब हामीहरूले साँच्चै सही प्रकारले नजान्दाखेरि नि म मेरो भनेर लिन्छ कि लिँदैन? के भनेर लिन्छ? म मेरो। सबैले भन्नुहोस् के भनेर लिन्छ? म र मेरो भनेर चाहिँ यसरी लिन्छ। अथवा म भनेको पनि गल्ती विचार आयो कि आएन? अनि मेरो भनेको पनि लोभ आयो कि आएन? गल्ती विचार र म। अब हो यो गल्ती विचार भनेको चाहिँ कस्तो धर्म हो भन्ने भने प्राणीहरूलाई चार अपायको संयोजन हो अरे नि। संयोजन भन्ने जान्नुभयो होला नि, कस्तालाई भन्छ भन्दा जोड दिने। संयोजन भने कस्तो हो भन्दाखेरि तपाईँले दुई टुकुरा भएका नि कपडालाई, दुई टुकुरा भएका कपडालाई जोड्नु छ भने के चाहिन्छ? सिगो र धागो चाहिन्छ कि चाहिँदैन? त्यस्तै अरे एउटा एक जन्म र एक जन्म जोड दिने पनि जान्नुभयो होला नि। एक जन्म र एक जन्म भन्दाखेरि मनुष्य लोक र चार अपायलाई जोड दिने चाहिँ अघि भनेको दृष्टि हो अरे। जान्नुभयो? तणा जान्नुभयो होला नि। एक जन्म चार अपाय र यो मनुष्य लोक चार अपाय जोड दिने के हो? दृष्टि नि। दृष्टि भनेको के हो? गल्ती विचार नि। सो हामीले हो यो धर्मलाई गल्तीमा मानिएको छ भने सो अहिले भगवान्को धर्म चाहिँ यसो भए बनाउटी धर्म हो कि शरीरको धर्म हो? के धर्म हो? कुनै ईश्वरहरूलाई मान्नु भन्ने हो कि शरीरको धर्मलाई जान्ने हो नि? शरीरको धर्मलाई जान्न कोसिस गर्नुपर्दछ नि। अच्छा, शरीरको धर्ममा हेर्ने भने यो शरीरमा हेर्ने भने शुभ छ कि अशुभ छ? अशुभ छ कि छैन? हो त्यो अशुभलाई हामीले देखियो जानियो भने देखेको जानेकोमा के हुन्छ भन्दा राग, अघि भनेको राग भन्ने तृष्णालाई के गरिन्छ?
हो, त्यो चाहिँ कस्तो खालको पाहान हो भन्ने भने विखम्बना पाहानसम्म पुग्न सकिन्छ अरे। विखम्बना पाहान भनेको यो अशुभबाट चाहिँ अशुभ निर्मितलाई लिएर जाने हो भने क्षणिक समयमा छोटो समयमा पनि प्रथम झानसम्म प्राप्त गर्न सकिन्छ अरे नि। त्यसो भए झान प्राप्त भयो भने झानबाट चाहिँ रागलाई त्यागेको चाहिँ कस्तो भन्दाखेरि विखम्बना पाहान भनिन्छ। जरै शुद्ध रागलाई उखेलेर नसके पनि एक जन्मलाई त रागलाई के गरिन्छ? त्याग गरिन्छ कि गरिँदैन? कतिलाई त्याग गर्न सकिन्छ? एक जन्मलाई। भन्नुहोस् त कतिलाई? एक जन्मलाई नि। एक जन्म राग त्याग्न हो त एक जन्म रागलाई त्यागेर मरेको व्यक्ति सिधै ब्रह्मलोक पुग्छ अरे। रागलाई त्यागेर मरेको व्यक्ति कहाँ पुग्छ? ब्रह्मलोक। ल, बर्मा होइन नि, ब्रह्म भन्नुहोस् त। त्यो फेरि बर्मालोक, बर्मा बर्मा भन्दा भन्दै ब्रह्मलोक के लोक हो? ब्रह्मलोक पुगिन्छ। केलाई त्यागेर मर्दाखेरि? राग नि। किन भन्दा ब्रह्मलोकमा राग हुँदैन। ब्रह्मलोकमा त्यसो भए ब्रह्महरूमा स्त्री पुरुष भन्ने हुन्छ नि त। हेर्नुहोस् है, ब्रह्मलोके भावरूप नथि अरे। ब्रह्मलोके भावरूप नथि भनेको स्त्री भाव पुरुष भाव भन्ने हुँदैन ब्रह्मलोकमा नि। स्त्री पुरुष भन्ने हुँदैनन् ब्रह्महरूमा नि। जान्नुभयो होला नि। किन स्त्री पुरुष नभएका भन्दा यहाँ उनीहरूले रागलाई त्यागिसकेर रागलाई त्याग्ने आचरण गरेर त्यही झानबाट मरेर जाँदाखेरि ब्रह्मलोक पुगेका। कहाँ पुगेका? ब्रह्मलोक पुगेका नि। बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि हो यो शरीरमा हामीले कस्तो देख्नुपर्छ भन्दा सही देख्न कोसिस गर्नुपर्छ, होइन त? सही भनेको हेर्नुहोस् है त, यो शरीरमा अहिले मैले केलाई लिएर विशेष भन्दैछु भन्दा अशुभलाई लिएर चाहिँ भन्दैछु ल। केलाई लिएर? हो यो शरीरमा अरू छ कि अशुभ छ? अशुभ छ। अशुभलाई अशुभ अनुसार जान्नुपर्दछ कि पर्दैन? अशुभलाई जानिएन भने आफूलाई आफूलाई के गरिन्छ? शुभ भन्ने गराइन्छ। के भन्ने गराइन्छ नि? शुभ हो कि होइन? शुभ भन्ने बनाइन्छ। हो त्यो शुभ भयो भने अनि त्यहाँबाट त्यसैमा अनि राम्रो नराम्रो हो कि होइन? स्त्री पुरुष आउँछ कि आउँदैन? शुभ भयो भने त्यसो भएदेखि हामीहरूले हो त्यो आतुबागो तु आतुबा लोभे मिया अरे। अशुभलाई अशुभै देख्नुपर्छ अरे। अशुभलाई अशुभ देखेन भने शुभ भन्ने आउँछ। हो, आउँछ कि आउँदैन? हेर्नुहोस् है त नि, आउँछ कि आउँदैन? अनित्यलाई अनित्य भनेर देखेन भने नित्य भन्ने आउँछ। अनित्यलाई के देखेन भने नित्य भन्ने आउँछ कि आउँदैन नि? अनात्मा धर्मलाई अनात्मा भनेर जान्न सकेन भने आत्मा बनेर आउँछ। हेर्नुहोस् है त, गल्ती हुन्छ कि हुँदैन? त्यही भएर चाहिँ अशुभलाई अशुभै भनेर जान्नुपर्छ कि पर्दैन? अशुभलाई अशुभ भनेर जानिएन भने अशुभ चाहिँ नजान्दाखेरि नजानेको अरू हो कि मोह हो? मोह भनेको अरू हो कि अविद्या हो नि? अविद्या नि। र हो त्यो मोहले नजान्दाखेरि अशुभ चाहिँ के भएर आउँछ? शुभ। म्यामाले भन्यो भने मटेन टेरे टेयागा टेन टेरे तुबा टेया आफी प्याउले बिर हो, त्यसरी लिन्छ अरे। त्यसो भए अशुभलाई अशुभै रूपमा जान्नुपर्दछ कि पर्दैन? हामीले अहिले मिलेको यो जन्म अहिले यो शरीर शुभ हो कि अशुभ हो? अशुभ हो कि होइन? अशुभ हो। त्यही भएर चाहिँ हो यो शरीरमा हेर्नुहोस् न, जति छन् यी द्वारहरू, आँखा कान नाक अनि हो यो द्वारबाट चाहिँ जति बगेको छ निस्केको छ सबै अशुभ मात्रै निस्केको छ नि। निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। त्यसो भए हो यो हाम्रो शरीर शुभ हो कि अशुभ हो? सबैले भन्नुहोस्, यो शरीर शुभ हो कि अशुभ हो? अशुभ हो भनेपछि हो यो अशुभ शरीरमा अब हेर्नुहोस् है त, हामीले त यो अशुभलाई अशुभ नजान्दाखेरि के भनिन्छ भन्दा शुभ गराएर यसैमा तानिन्छ कि तानिँदैन? के गरिन्छ? यसैमा तानिन्छ नि। एउटा म तपाईँलाई उपमा दिन्छु ल। एउटा हात्ती मरेको छ अहिले, हात्ती नि ठुलो हात्ती मऱ्यो, मरेर चाहिँ एउटा नदीमा बग्दै बग्दै झरेर आयो त्यो मरेको हात्ती नि। अनि त्यहाँबाट एउटा दैव संयोग एउटा कागले, भोकाएको कागले नि, भोकाएको कागले चाहिँ त्यो मरेको हात्तीलाई पानीमा बग्दै आएको देख्यो। अनि त्यहाँबाट चाहिँ आकाशबाट उडेर आएर चाहिँ यसो हेऱ्यो, हात्ती पनि धेरै समय भएको हुँदाखेरि अलिअलि कुहिन थालेको थियो। अनि त्यहाँबाट कागले आएर चाहिँ त्यही हात्तीको मासु खान थाल्यो। अनि त्यहाँबाट पानीमा बगिराखेको छ, मासु खान्छ, यहीँ पानी खान्छ। त्यो कागले नि आहार पनि उसलाई भगी भएन अनि पानी पनि भगी भएन। तर त्यो मरेको हात्ती चाहिँ बग्दै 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 तल झरिरहेको छ कि छैन? आस्ते आस्ते कहाँ पुग्छ? समुद्रमा पुग्छ। आस्ते आस्ते कहाँ पुग्छ? समुद्रमा पुग्छ। समुद्रमा नपुग्दै यो काग चाहिँ उडेर चाहिँ भागेको भएदेखि पार लाग्थ्यो कि लाग्ने थिएन? तर समुद्र भनेको कस्तो हुन्छ भन्दा किनार, वारी किनार पारी किनार भनेको देख्नलाई गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ। किन भन्दा वारी किनार पारी किनार नजिकै भएर गयो त धेरै लामो भएर हो। र हो त्यसरी समुद्रमा पुग्यो अरे। अनि त्यहाँबाट अब समुद्रमा पुग्यो, त्यो काग पहिल्यै उडेन, अब त्यही मासु खान्छ। अनि त्यहाँबाट प्यास लाग्छ, पानी खान्छ। पानी खाँदाखेरि नुनिलो पानी खान्छ, जति पानी खायो उति प्यास लाग्छ, लाग्छ कि लाग्दैन? अनि प्यास लाग्छ, अनि बिचरा मुख सुक्छ, उडेर त्यो पानी राम्रो पानी खोज्न भनेर चाहिँ उडेर जान्छ। तर त्यो नुनिलो पानीले गर्दाखेरि के भइरहेछ शरीर नि? धेरै उड्न सक्छ त? उड्न सक्दैन। अघि नैदेखि नउड्दैदेखि मुख सुकिरहेको छ हो कि होइन? प्यास लागिरहेछ, उड्न खोज्छ बिचरा, अलिकति उड्ने बित्तिकै सक्दैन, फर्केर आएर त्यहीँ बस्छ। आखिरी समुद्रको पानी भनेको कस्तो हुन्छ भन्दाखेरि धेरै छचल्केको हुन्छ, हो कि होइन? समुद्रको पानी कहिले समुद्रमा जानुभएको छ भने हेर्नु, म त एकखेप त्यहाँ फुकेटबाट चाहिँ पिपिएलएन जाँदाखेरि आज फर्केर आउँदा चाहिँ आज अन्तिम रहेछ यहीँनिर भन्ने भएको थियो। हुन त पहिल्यै यो जल विभागकाले आज मौसम राम्रो छैन भनेर त भनेको रहेछ जल विभागकाले नि, तर पनि उसले केही नभनिकन हामीलाई लिएर गएको, जहाँ झन्डै आज चाहिँ अन्तिम नै रहेछ भन्ने भएको थियो। त्यस्तो नि पानी है। त्यही भएर समुद्रमा जस्तै नराम्रो अशुभ पुगे तापनि समुद्रले स्वीकार गर्दैन अरे। पानीको छचल्काले हानेर चाहिँ कता लगाइदिन्छ? छेउ भित्ता लगाइदिई जान्छ अरे। हो त्यो कुरा पनि भगवान्ले शासन र समुद्रको मिल्दो जुल्दो 8 प्रकारको अङ्ग भनेर चाहिँ उपोसथ सूत्र भनेर चाहिँ अट्ठक निपात अङ्गुत्तरमा उपदेश गर्नुभएको छ। र हो त्यसरी अब त्यो हात्ती चाहिँ अब पानीको छचल्काले हानेर चाहिँ त्यो धार्जेबाट अडिन सक्छ त? अडिन नसक्दाखेरि पानीको छचल्कामा परेर चाहिँ हात्ती पनि डुब्छ र चाहिँ त्यही हात्तीमाथि बसेको काग पनि के हुन्छ? डुबेर चाहिँ त्यही समुद्रमा भएको माछाको आहार भएर जान्छ अरे। त्यस्तै तपाईँ हामी पनि स्त्री पुरुष छोरा छोरीमा डुबे अनि आसक्त भएर चाहिँ भ्याउँदिन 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 भनिन्छ कि भनिँदैन? के भनिन्छ? हो त्यसलाई हाम्रो बर्मामा एउटा प्रख्याति गुरु भन्तेले त के भन्नुभएको छ भन्दा कागको ज्ञान भएका व्यक्तिहरू अरे। कस्ता व्यक्ति? बुझ्नु भएन नि? काका पिन्या चिप माहु अरे, काका पिन्या चिप माहु, कागको सोचाइ, कागको ज्ञान भएका व्यक्ति भनेको नि, हो कि होइन? चिमाई पनि भन्छ नि, तर हो त्यसमा चाहिँ अब त्यही त काका पिन्या चिप माहु भनेर यो चाहिँ मान्छेलाई उपमा दिएको हो नि त। र हो त्यस्तै त्यो अघि भ्याउँदिन पतिको विषय बताएर, पत्नीको विषय बताएर, लौकिक व्यवहारको विषय बताएर चाहिँ हो कि होइन? धेरै प्रकारको विषय बताइन्छ कि बताइँदैन हामीहरूले नि? किन भन्दाखेरि यही पति पत्नी लौकिक व्यवहारमा के परिएको छ? हामी आसक्त भइएको छ। आसक्त भइएको छ कि छैन? किन म मेरो भन्ने छ नि त, के भएको छ? म मेरोले हामीलाई यहाँ आसक्त पारेको छ कि छैन? आसक्त पारेको छ, आसक्त पारेको छ नि। अहिले हामी अघि हात्तीमाथि बसेर चाहिँ उडे बसेको काग जस्तै हामी पनि तृष्णाको पानीमा बगिरहेका छौँ, बगेका छौँ कि छैन?
बगेका छौँ। अब बग्दा बग्दै बग्दा बग्दै कहाँ पुग्छ? समुद्रमा। समुद्रमा पुगेपछि अनि त्यहाँबाट समुद्रको लहरले हानेपछि के हुन्छ? डुबिनु हो कि होइन? डुबेर चाहिँ कहाँ जानुपर्छ? चार अपाय जान्छ कि जाँदैन? नि चार अपाय जानुपर्छ कि पर्दैन? त्यही भएर चाहिँ हो यो बेला तपाईँ हामीले हो यो किन मान्छे यति साह्रो लौकिक व्यवहारमा आसक्ति भइराखेर तानिएका छन् भन्ने कुरा सही विचारबाट हो कि गल्ती विचारबाट हो? गल्ती विचार। के कस्तो खालको गल्ती विचार भन्दा म मेरो हो कि होइन? के भएर हो? म मेरो हो कि होइन? म मेरो भएर चाहिँ हो। त्यो गल्ती विचारले हामीलाई कति साह्रो तानिएका छौँ, हामी कति साह्रो तानिएका छौँ। अघिको कागलाई हेर्नुहोस् न बिचरा, ओहो मेरो भाग्यले मिलेको छ, मिलेको भनेको छ, त्यो हात्तीलाई छोड्नै सक्दैन त्यो मासुलाई, हो कि होइन? छोड्न सक्छ त नि? आखिर त्यो हात्तीलाई छोड्न नसक्दाखेरि त्यो काग के भयो? पानीमा डुबेर माछाको आहार भएर चाहिँ के भयो? मर्नु पर्यो कि परेन? त्यस्तै तपाईँ हामी पनि अहिले देख्न यो कामगुण, अघि हात्ती भनेको अरू होइन, कामगुण भनेको के हो जान्नुभयो? हो यो कामगुण अघिको हात्ती जस्तै भएको यो कामगुणलाई हामीहरूले चाहिँ नि अहिले देख्न चाहिँ राम्रो मनस्वीकार गरेर चाहिँ त्यसलाई कम्ती गर्न सकेन, त्यागेन भने चाहिँ हामी डुब्नुपर्छ नि। के हुनुपर्छ? अहिले त हामी मनुष्य लोकमा आइपुगेका छ कि छैन? अब यहाँबाट डुब्यो भने कहाँ जाइन्छ होला? चार अपाय। कहाँ जाइन्छ? हो त्यो चार अपाय गइसकेको प्राणी फेरि मनुष्यको जन्म मिल्नलाई सजिलो छ। त्यही भएर भगवान्ले के भन्नुभएको छ? मनुष्यको जन्म दुर्लभ छ है भन्नुभएको छ कि छैन? यति दुर्लभ भएको जन्म हामीलाई मिल्यो कि मिलेन? नि यति दुर्लभ भएको जन्म मिलेको छ, तर हामीहरूले दुर्लभलाई चिन्न सकिँदैन। लौकिक कामगुण वासनामा दुर्लभ समयलाई बिताइराखिएको छ नि। बिताइएको छ कि छैन? बिताइएको छ। अब कहिले भ्याइन्छ भनेर सोध्ने भने के भन्नुहुन्छ? कहिले भ्याउनुहुन्छ भनेर सोध्ने भने के भन्नुहुन्छ? भ्याइन्छ नि, हो कि होइन? नभ्याउने व्यक्तिहरूलाई हो त्यसरी सोध्ने भने के भन्छन् होला? खोइ को नि, हो कि होइन? खोइ को नि भनिन्छ कि भनिँदैन? त्यही भएर हाम्रा यस भन्तेले भन्छ, झन् तपाईँहरू त हामी चाहिँ भ्याइएछ चिबर लगाउनका लागि र चाहिँ अहिले चाहिँ हामीले चाहिँ भ्याएर चिबर लगाउन चाहिँ सामान पुग्यो भन्नुहुन्थ्यो, हो कि होइन? र पनि त्यही भएर चाहिँ हामी भ्याइँदैन। भ्याइन्छ त? भ्याइँदैन। कति बेलै नभ्याउने नि, हो कि होइन? हो त्यो नभ्याउनेमा चाहिँ सबैभन्दा अगाडि फास्टमा चाहिँ हाम्रो नेपाली छ। केमा छ नि? इस्लामहरूलाई हेर्नुहोस् त नि, एक दिनको 5 ट्याम प्रार्थना गर्छ। शुक्रबारका दिन हो भने साधारण दिनमा राखौँ 3 दिन, शुक्रबारको दिन हो भने 5 ट्याम पौमा हुन्छ, दैनिक हुन्छ तिनीहरूको। ख्रिस्तानलाई हेर्नुहोस्, आइतबार सबै काम बन्द गरेर चाहिँ छ्यास चढ्छ, हो कि होइन? हाम्रो हिन्दू सनातन भएका सनातनी धर्म र हाम्रो यो बुद्ध धर्ममा भगवान्ले राखिदिनु भएको नियम के छ? एक दिनको एक महिनाको 4 दिन, अष्टमी दुईटा अष्टमीका दुईटा तिथि, औँसी पूर्णिमा हो, यी व्रतमा बस्नु भनेर, हो कि होइन? तर हामी भ्याइन्छ त? काना गोरुलाई औँसी न पूर्णिमा भन्थे नि पहिला पहिला, के भन्थे भन्नु होला नि, कस्ता गोरुलाई जान्नुभयो नि, जान्नु होला नि, कस्तो भइएछ हामी? त्यस्तै भयो कि भइएन? त्यस्तै भइएको छ हामी, हेर्नुहोस् है त नि। त्यही भएर भ्याइँदैन, कति बेलै भ्याइँदैन, न त औँसी न त पूर्णिमा न त अष्टमी तिथि भ्याइँदैन। हो त्यो नभ्याउनेमा हामी चाहिँ केमा छौँ भन्दा फर्स्टमा छौँ। फेरि त्यति नभ्याइ नभ्याइ काम गरिन्छ, विश्वमा सबैभन्दा धन सम्पत्तिमा पनि परिपूर्ण नभएर गरिब भएकोमा हेर्ने भने नि हाम्रै नेपाली छ, हो कि होइन? भ्याउँदिनँ भन्ने पनि को हो? दुखी गरिब भएको पनि को हो?
कसो भन्ने होला अगाडि मैले भन्ने बात पनि छैन अब छ त कृष्ण उपासक नि। त्यही भएर त्यो हामी हो त किन त्यति साह्रो भएको भन्दा अघिको मनसिकार गल्ती भएर। के भएर हो? हो त मनसिकार कस्तो खालको भन्दा मिथ्या मनसिकार भयो। के हो? गल्ती विचार भयो। गल्ती विचार भयो कि भएन? हो त्यही एउटा गल्ती मनसिकारले गर्दाखेरि कति बेलै भ्याइँदैन भ्याइँदैन, हो कि होइन? नभ्याउँदाखेरि हामीहरूले हेर्नुहोस् न, त्यही भएर पहिला पहिला हाम्रा पिताहरूको समयमा, हाम्रो बाहरूको समयमा एकजना दुईजना घरमा भएका माता पिताले गरी खिलाउन सक्नुहुन्थ्यो 10 12 जना 14 जना छोराछोरीलाई। अहिले घरमा भएका सबै माता पिताबाट लिएर छोराछोरी टाकटुकै काममा लाग्दाखेरि पनि नि, टाकटुकै काममा लाग्दा पनि नि हामीलाई भयो भन्ने हुन्छ त? अझै पनि भयो भन्ने नै हुँदैन, बुझ्नु होला नि। त्यही भएर हो त्यो किन भन्दाखेरि हामीमा मनसिकार सही भयो भनी बल्ल चाहिँ हो कि होइन? यो चाहिँ किन लोभ भनेको कहिल्यै पुरा हुने चिज होइन, कहिले पुरा हुने चिज होइन। र कहिल्यै पुरा नहुने लोभलाई चाहिँ हामीहरूले उसको म पुरा गर्छु भन्नेतिर लाग्नु भने हो त्यो चाहिँ एकदम मूर्खता हो। त्यहाँभन्दा मूर्ख चाहिँ संसारमा खोजेर पाइँदैन, जान्नुभयो होला नि। त्यहाँभन्दा ठुलो मूर्ख खोजेर पाइन्छ त? कहिल्यै लोभले म तँलाई पुरा भयो अब त रेस गर भन्छ त? जस्तो कि तपाईँहरूलाई एउटा उपमा दिन्छु ल, खेतीबारी गर्नेले गाई गोरुलाई नि, गोरुलाई के गर्छन् भन्दा अराउँछन् कि अराउँदैनन्? बारी जोत्न, खेत जोत्न अराउँछन् कि अराउँदैनन्? जवान अर्धो गोरुले सकुन्जेलसम्म जोताउँछ जोताउँछ, गाडामा नार्छ, खेतमा जोताउँछ, बारीमा जोत्छ। जब त्यो गोरु वृद्ध भयो भनेपछि आखिरी बुच्चरलाई बिक्री गरिदिन्छ, हो कि होइन? त्यस्तै तपाईँ हामीलाई पनि यो तृष्णाले चाहिँ के गराइरहेछ भन्दा अघि गोरु जस्तो काम अराइरहेछ, हो कि होइन? गोरु जस्तो भएर के गर्नु परेको छ? काम अराउनु। कसले अराएर हो? तृष्णाले अराएर। किन त्यति साह्रो तृष्णाले अराएको गरेको भन्दा म भन्नेले चाहिँ हो कि होइन? म मेरो भन्दाखेरि हामी नगरी बस्न सकिन्छ त? मेरो लागि, मेरो छोराका लागि, छोरीका लागि, पतिका लागि, पत्नीका लागि, आमाका लागि, बाउका लागि, होइन त? र हो त्यसरी हामीले काम गरिरहेको छ। र हो त्यो हामीमा चाहिँ कहिल्यै नभ्याउने काम हुँदाखेरि भ्या होइन त, भ्याएर गरौँला भन्ने हुँदैन। किन भन्दा आजसम्म मैले चाहिँ मरेका व्यक्तिहरूलाई मैले कति देखेर आएँ, कति ख्याल गरेर आएँ नि, काम भ्याएर मरेको चाहिँ देखेको छैन मैले। हो देख्नुभएको छ नि? काम भ्यायो फलानाले भन्ने देख्नुभएको छ? सुनेको चाहिँ छु है, किन भगवान्को उपदेशमा चाहिँ सुनेको छु, अरहन्तहरूले चाहिँ काम भ्याए। दशिला अरहन्तहरूले चाहिँ के गरे? काम भ्याए। हो ती अरहन्तहरूले काम भ्याएर चाहिँ त अरहन्त भगवान् बाहेक अरूले काम भ्याए त नि? त्यसो भए हो मरेको व्यक्ति पनि काम नभ्याइकन मरेर जान्छ, गइ गएन। त्यही भएर काम किन त्यति साह्रो यो काम धेरै भएको भन्दा म मेरो सही विचार हो कि गल्ती विचार भयो? मनसिकारै सही भयो कि गल्ती भयो? त्यही भएर हो यो मनसिकार गल्ती भयो भने सबै थोक गल्ती हुन्छ नि। हो त्यो मनसिकार गल्ती कहाँबाट हुन्छ भन्दाखेरि गुरु गल्तीबाट। कहाँबाट हुन्छ? गुरु सही चाहिन्छ कि चाहिँदैन? सत्य धर्म सत्य मार्गलाई दर्शाइदिने गुरु चाहिन्छ, जान्नु होला नि। दुःख संसारबाट कसरी मुक्ति हुन्छ भन्ने सत्य मार्गलाई बताइदिने गुरुलाई भेटाइएन भने चाहिँ हामी मिथ्या विचार हुन्छ। मिथ्या धारणा मिथ्या विचार लिएर बसेको छ भने दुःख संसारबाट कहिल्यै पनि मुक्ति हुन सकिँदैन। त्यही भएर चाहिँ मिथ्या विचारलाई के गर्नु? सही सम्मा विचार गराउनुपर्छ कि पर्दैन? त्यही भएर मिथ्या विचारबाट सम्मा विचार भयो भनेपछि बल्ल हो त्यो सम्मा विचार भयो भने बल्ल दुःख संसारबाट मुक्ति हुने सही मार्गमा पुगिन्छ र दुःख संसारबाट मुक्ति हुन्छ भन्दै आजको देशना यहीँ समाप्त गर्दछु। साधु भन्नु हो।